नमस्कार सम्पूर्ण मित्रवर्गहरू, सदा झैं हामी उपस्थित भइसकेका छौँ ज्योतिषी कार्यक्रम मासिक राशिफल लिएर। पौष महिनाभरि नै कालपुरुषको प्रथम राशि चर राशिको बारेमा के कस्तो रहनेछ त, कुन ग्रहले तपाईको भाग्यलाई चम्काउँदैछन् र कुन ग्रहले तपाईमा भएको भाग्यलाई खोसेर लग्दैछ त, तपाईको कस्ता प्रकारका सफलताहरू तपाईको जीवनहरूमा प्राप्त हुने हो र तपाईको जीवनमा भएका हरेक सफलताहरूलाई आफ्नो खुसीको रूपमा परिणत गर्ने योगको निर्माण बनेको छ कि छैन त। हाम्रा अनेक महत्व रहने गर्दछन्, अनेक हाम्रा योजनाहरू बन्ने गर्दछन्। ती योजनाहरू सफल बन्ने योगको निर्माण जुन पौषको महिनामा बनेको छ या छैन त। देवगुरु बृहस्पतिको राशिमा अथवा शिष्य र गुरुको अथवा गुरु र शिष्यको सँगै भेट भएको राशि पनि भनेर भनिन्छ, जसमा खलयोगको निर्माण पनि हुने गर्दछ र जसमा हाम्रा धार्मिक कार्यहरू रहने गर्दैनन्। किनकि सूर्यनारायण पनि अथवा गुरुको अगाडि जस्तो सुकै विद्वान शिष्य भए पनि झुक्नुपर्ने हुन्छ, त्यस्तै गरेर देवगुरु बृहस्पतिको साथमा सूर्यनारायण पनि झुक्नुहुन्छ। त्यसै कारणले गर्दा यो महिनामा मांगलिक त्यस्ता कार्यहरूको पनि थालनी नगर्नु भन्ने कुराहरूमा हाम्रो शास्त्रहरूमा पनि बताइएको छ। मैले तपाईहरूलाई गोचर कुण्डली मैले यो साइडतिर पनि मैले स्क्रिनहरूमा पनि राखिदिएको छु, त्यहाँबाट पनि ग्रह गोचरीय स्थिति कुन कुन रहेको छ अवश्यमेव हेर्न सक्नुहुन्छ। र यो तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र साथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। र म राशिफल सुरु गर्नुभन्दा पहिले ग्रह गोचरीय स्थितिलाई म बताउन चाहन्छु, कुन ग्रह कुन राशिमा रहेका छन् त। सूर्यनारायण भने यो महिनाभरि नै धनु राशिमा नै परिभ्रमण गर्नेछन् र संक्रान्तिकालीन चन्द्रमा भने मिथुन राशिमा रहेका छन् भने पश्चात भने राशि परिवर्तन गर्दै जानेछ र मंगल ग्रह रहेका छन् आफ्नो परम नीच राशि कर्कट राशिमा नै यो महिनाभरि रहनेछन् र बुध ग्रहको राशि परिवर्तन बनिरहनेछ अथवा बुध ग्रह जुन वृश्चिक राशिमा पौषको 21 गतेसम्म रहनेछन् भने 22 गतेदेखि धनु राशिमा परिभ्रमण गर्नेछन्। यसको पनि विशेष गरेर शुभ अशुभ फलको निर्माण हुनेछ। जुन बृहस्पति पनि यो महिनाभरि नै वृष राशिमा परिभ्रमण गर्नेछन् र शुक्र ग्रह पनि राशि परिवर्तन गरेर अर्को राशिमा परिवर्तन गर्दैछन्। जुन शुक्र ग्रह मकर राशिमा पौषको 13 गतेसम्म रहनेछन् भने 14 गतेदेखि कुम्भ राशिमा परिभ्रमण गर्नेछन्। शनि तपाईलाई अवगत भएकै कुरा हो, कुम्भ राशिमा छन् भने राहु रहेका छन् मीन राशिमा र केतु भनेको कन्या राशिमा। मैले यो चार्टमा पनि यही कुराहरू राखेर मैले तपाईहरूलाई स्पष्ट रूपमा बताउन खोजिरहेको छु। र यदि तपाईँ ज्योतिष सिक्दै गरेको व्यक्ति हुनुहुन्छ भने पनि यसको फलादेश भावहरू पनि यहाँबाट पनि अवश्यमेव बुझ्न सक्नुहुन्छ मित्रवर्गहरू। र अब म ढिला नगरेर मेष राशितिर नै जानेछु। के कस्तो योगको निर्माण बनिरहेको छ त। मेष राशि भएका व्यक्तिहरूको निमित्त भने सूर्यको फल त त्यति राम्रो नभए तापनि बृहस्पति भने तपाईको जुन धन भावमा गएर, वाणी भावमा गएर, विद्या भावमा गएर बसेको कारणले गर्दा, जुन आफ्नो वाणीको कारणले गर्दा, आफ्नो विद्याको कारणले गर्दा र आफ्नो बोलीमा भएको मिठासताको कारणले गर्दा जीवनहरूमा धनका धेरै मार्गहरू खुलेर जाने योगको निर्माण पनि अवश्यमेव बन्नेछ। र धेरै समयदेखि रोकिएका तपाईका धनसँग जोडिएका कार्यहरू सफल बन्न सकेका थिएनन्, ती कार्यलाई पूर्ण रूपमा तपाईले सफलता प्राप्ति गर्न सक्नु भएको थिएन भने तपाईको लागि अत्यन्त शुभ समयको निर्माण हुँदैछ अथवा तपाईहरूलाई विशेष गरेर सफलता प्राप्तिका मार्गहरू भने अवश्यमेव पौषको महिनामा तपाईलाई उल्लेख्य सफलताहरू प्राप्ति हुनेछन्। र चन्द्रमा तेस्रो भावमा परिभ्रमण गरेका छन्, जसले तपाईको पराक्रम, शक्ति, जोश, जागरहरूलाई पनि विशेष गरेर मध्यनजर गरेर यिनीहरूलाई पनि शरीरमा ऊर्जाले भरिपूर्णता भने मंगल ग्रहले अवश्य प्रदान गर्नेछन्। र जलसँग सम्बन्धित र विशेष गरेर जुन दुधहरूसँग सम्बन्धित फ्याक्ट्रीहरू भए यिनीहरूसँग सम्बन्धित आबद्ध भएका र सिँचाइ क्षेत्रहरूसँग सम्बन्धित लागिरहेका व्यक्तिहरूले भने कृषि पेसामा आबद्ध भएका व्यक्तिहरूले आफ्नो जीवनहरूमा विशेष गरेर सफलताहरू प्राप्ति गर्ने योगको निर्माण भने पौषको महिना मेष राशि भएका महानुभावहरूलाई प्राप्ति भएको छ। र मंगल ग्रह तपाईको सुख भावमा गएर बसेका छन्, अवश्यमेव तपाईको मातृ अथवा आमाहरूको सम्बन्ध त्यति राम्रो बनाउन दिँदैन, झै झगडा हुन सक्छ, अलिकति सावधानी रहनुहोला। अथवा मित्रहरूसँगको अथवा दाजुभाइहरूसँगको सम्बन्धहरू पनि त्यति जीवनहरूमा राम्रो होला अथवा यो महिनामा प्राप्ति होला भन्ने कुराहरूको पनि योगहरू कमै मात्रामा बन्दछ। किनकि मंगल नीच भएर परम नीच अथवा सुख भावमा गएर बसेका छन्। किनकि मातृ अथवा जब माता हामीबाट प्रसन्नता रहनुहुने गर्दछ, मातृको आशीर्वाद हामीमाथि रहने गर्दछ भने अवश्यमेव हाम्रो जीवनमा सुख प्राप्ति हुने गर्दछ मित्रवर्गहरू। र हाम्रो भातृ सुख अथवा भाइहरूबाट पनि यदि माया ममता हामीमाथि भइरहेको छ भनेपछि अवश्यमेव हाम्रो जीवनहरूमा सुख प्राप्ति हुने गर्दछ। हाम्रा हरेक जुन कामहरू यदि बन्न नसकेका कामहरूले थोरै थोरै जोडेर पनि अवश्यमेव बनाउने अथवा जीवनहरूमा खुसीका पलहरू बिताउने योगको निर्माण पनि अवश्यमेव बन्ने योग पनि जुन पौषको महिनामा मेष राशि भएका व्यक्तिहरूलाई अवश्य प्रदान भएको छ। पाँचौं भावमा कुनै पनि ग्रह छैन र पाँचौं भावका स्वामी सूर्य नारायण तपाईको भाग्य भावमा गएर बसेका छन्। विद्याको कारणले गर्दा भाग्य वृद्धि भएर जाने अथवा भाग्य बढोत्तरी भएर जाने, देश देशान्तरका यात्राहरूको पनि तपाईको निर्माण हुने योगको निर्माण पनि भइरहेको छ। र तपाईको धेरै समयदेखि गरिरहनु भइरहेको कार्यहरूमा पनि सफलताहरू प्राप्ति हात पार्न सक्नु भएको थिएन, भाग्यले साथ दिएको थिएन भने पनि अवश्यमेव भाग्यले साथ दिने योगहरू पनि बनिरहेको छ। देश देशान्तरका यात्राहरू हुने, शिक्षाको माध्यमद्वारा तपाईले आफ्नो भाग्यलाई पनि बदल्न सक्ने, भविष्यहरूलाई पनि बदल्न सक्ने र आफ्नो पारिवारिक सुख प्राप्ति गर्ने अथवा पारिवारिक रूपमा आफ्नो नाम मान सम्मानहरूलाई पनि बढाउन सक्ने जस्ता स्थितिहरूको निर्माण भने जुन मेष राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान गर्ने योगको निर्माण पनि बनिरहेको छ। र छैटौं भावमा रोग भावमा केतु ग्रहको निर्माण भएको छ अथवा केतु ग्रह गएर बसेका छन्। र छैटौं भावमा केतु ग्रह गएर बस्नु भनेको रोगबाट मुक्ति प्राप्ति गर्नु हो, शारीरिक बल ऐश्वर्यहरू तपाईको जीवनहरूमा प्राप्ति गर्नु हो। र षष्ठम भावमा भने जुन ऋणहरूबाट पनि मुक्ति प्राप्तिका यी मार्गहरू पनि विशेष गरेर बन्ने योगहरू रहिरहेका छन्। बैरी शत्रुहरू नासिने योगहरू रहनेछन् र बैरी शत्रुहरूले पनि तपाईलाई पहिले पीडा दिइरहेका थिए भने शत्रुहरूले पनि अब तपाईको कुनै पनि केही बिगार्न पनि अवश्यमेव सक्दैनन् मित्रवर्गहरू, किनकि छैटौं स्थानमा केतु ग्रह शक्तिशाली राशि कन्या राशिमा गएर बसेको कारणले गर्दा विशेष गरेर सफलता प्राप्तिका मार्गहरू पनि अवश्यमेव बन्ने योगको निर्माण अवश्यमेव बनिरहेको छ। जुन तपाईको निमित्त जुन वैदेशिक यात्रा रहेको छ, दाम्पत्य सुख यस्ता यात्राहरू रहेको छ, यो भने तपाईको निमित्त मध्यम वर्गको रहनेछ मित्रवर्गहरू, किनकि सप्तमी शुक्र दशम भावमा जुन शनिदेवको राशिमा गएर बसेको कारणले गर्दा र पश्चात भने कुम्भ राशिमा प्रवेश गरेको कारणले गर्दा भने दाम्पत्य सुखहरू पनि जीवनहरूमा प्राप्ति गर्न अलिकति अप्ठ्यारो स्थिति पनि रहनेछ। र सरकारी क्षेत्रहरूमा जोडिनु भइरहेको र स्त्रीहरूबाट पनि विशेष घात रहन सक्छ, विशेष गरेर सावधानी रहनु होला मित्रवर्गहरू जुन मेष राशि भएका महानुभावहरूले। र आठौं भावमा बुध ग्रहको युति सम्बन्ध रहेको छ अथवा आठौं स्थानमा बुध ग्रह गएर बसेका छन्। दिदीबहिनीहरूको सम्बन्धमा अलिकति खटपटको स्थिति पनि नबन्ला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। र आठौं भावमा बुध ग्रह गएर बसेका छन्, केही आर्थिक लाभ पनि हुन सक्छ र आर्थिक सङ्कटको पनि सामना गर्नु नपर्ला पनि भनेर भन्न सकिँदैन। जुन जसमा अर्थ मन्त्रालयसँग जोडिएका जुन विषयवस्तु अध्ययन गरिरहनु भएको र त्यही क्षेत्रहरूमा यदि लागिरहनु भएको तपाईँ यदि व्यक्ति रहनुहुन्छ भने तपाईमा हरेक प्रकारका चुनौती आउन सक्दछन्। विशेष गरेर सावधानी रहनुहोला र सबै व्यक्तिको नजरमा तपाईँ एउटा दोषी बन्ने कारण पनि बन्न सक्छ। त्यसै कारणले गर्दा आफ्नो काम के हो र कर्तव्य के हो त्यो सबै कुराहरूलाई विचार गरेर यदि अगाडि बढ्नुभयो भने तपाईँको जीवन भने अवश्यमेव पौषको महिना सफल अनि सार्थक बन्नेछ मित्रवर्गहरू। र नवम भावमा बसेका सूर्यनारायणले तपाईँको भाग्य वृद्धि गरेर जान्छन्। अलिकति पापीय प्रवृत्ति भने अवश्यमेव रहने गर्दछ। पाप आचरणहरू तपाईँको यो समयहरूमा विशेष गरेर रहने गर्दछन्। एउटा धार्मिकतापन भने तपाईँको अन्तर्हृदयबाट कहिल्यै पनि उब्जिएर जाँदैन मित्रवर्गहरू। अथवा पाप वृद्धि अथवा पापहरू कुकर्महरूतिर मनहरू लाग्नेछ, तर पनि त्यो कुकर्मलाई छोडेर सुकर्मतिर यदि बाटो बनाउनु भयो भने अवश्यमेव हाम्रो विचारसँगै जब हाम्रो विचार शुद्ध हुन्छ तब हाम्रो हरेक सोचेका निर्णयहरू पनि अवश्यमेव सफल अवश्यमेव बन्नेछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा आफ्नो भाग्यलाई चम्काउनुहुन्छ भने अवश्यमेव सुविचारको पालना अवश्यमेव गर्नुहोला। र दशम भावमा शुक्र ग्रहको युति सम्बन्धहरू पनि बनिरहेको छ र एकादश स्थानमा पनि बनिरहेको छ। र शुक्र ग्रहले तपाईँको यो जुन निजामती क्षेत्रहरूमा लागिरहनु भएको, सरकारी जागिर खानु भइरहेको जो व्यक्ति रहनुहुने गर्दछ, एउटा सरकारले तपाईँलाई केही ज्याला दिन्छ अथवा मजदुरी दिएर जुन विशेष गरेर तपाईँ यदि सरकारी आबद्ध भएको व्यक्ति हुनुहुन्छ भने अवश्यमेव तपाईँहरूका लागि अत्यन्त खुसीको खबर रहेको छ। त्यो क्षेत्रहरूबाट विशेष गरेर लाभ, मान र सम्मानहरू प्राप्तिका मार्गहरू पनि विशेष गरेर बन्ने योगको निर्माण बनिरहेको छ। र तपाईँको एकादश भावमा शनि ग्रह भएर बसेको छ र आर्थिक सुसम्पन्नता भने जीवनहरूमा प्राप्ति गर्नेछ। यदि तपाईँको जन्म कुण्डलीमा यदि शनि ग्रह खराब रहेका छन्, शनि ग्रह यदि वक्र गतिमा भन्दा पनि वक्र गतिमा यदि चलिरहेका छन् भने अवश्यमेव आर्थिक सङ्कट पनि छाउनेछ। र शनि ग्रह आय भावमा गएर बस्नु भनेका तपाईँका आयसँग जोडिएका जुन समस्याहरू थिए धीरे धीरे अथवा बिस्तारै बिस्तारै त्यहाँबाट तपाईँले सफलताहरू प्राप्ति गर्ने योगको पनि निर्माण भने जुन मेष राशि भएका व्यक्तिहरूलाई भने पौषको महिनामा प्राप्ति हुनेछ। र अब अन्तिममा जुन रहेको छ राहु ग्रह तपाईँको व्यय भावमा गएर बसेको छ। शरीरहरूमा चोटपटकको योगहरूको निर्माण बन्नेछ, शरीरहरूमा उग्र प्रवृत्तिहरू पनि रहनेछन्। र तपाईँले यदि गलत व्यक्ति रहनुहुन्छ, गलत सङ्गतमा यदि अगाडि लाग्नुभयो भने तपाईँले एउटा मुद्दा मामिला तपाईँमाथि पनि नहोला पनि भनेर भन्न सकिँदैन। जेलको अँध्यारो कोठाको चिसो हावा तपाईँले नखानु होला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। बाह्रौं भावमा राहु आएर बसेको छ। तपाईँको कुबुद्धि दुर्बुद्धिको कारणले गर्दा गलत कार्यहरू हुन्छन् र ती गलत कार्यको कारणले गर्दा आफ्नो जुन पारिवारिक बेइज्जतीदेखि लिएर आफ्नै पनि बेइज्जती पनि नहोला पनि भनेर भन्न सकिँदैन र यस्ता कार्यहरूबाट विशेष गरेर सजग रहनु भने विशेष गरेर हामीले अनुरोध पनि गर्दछौँ र हाम्रो अनुरोधलाई अवश्य स्वीकार गर्नुहोला। र साथसाथै जुन समग्र हिसाबले धेरै शुभ फल र केही अशुभ फल प्राप्ति भएर 2081 पौषको महिना भने तपाईँको निमित्त उपस्थित भएको छ र अझै पनि अझै राम्रो अझै सफल यदि तपाईँ बनाउन चाहनुहुन्छ भने संक्रान्तिको दिनमा तपाईँले अलिकति गहुँलाई दान गरिदिनुहोस् अथवा जुन तामाका पात्रहरूमा पूर्ण रूपमा जल भरेर तपाईँले दान गर्नुभयो भने तपाईँको लागि भने पौषको महिना अत्यन्त प्रभावशाली रहनेछ र यो दिनमा ओम घृणी सूर्याय नमः भनेर सूर्यनारायणलाई अर्घ पनि प्रदान गर्न नभुल्नुहोला भन्दै दोस्रो प्रस्तुति वृष राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने।